साथीहरू, जब काठमाडौँ महानगरपालिकामा मेयरको रूपमा बालेन शाह आइपुग्नुभयो, त्यसपछि काठमाडौँ महानगरपालिकाभित्र भएका केही परिवर्तनका कुराहरू हामी तपाईलाई देखाउँदैछौँ, जसले गर्दा काठमाडौँको मुहार फेरिँदै गइरहेको छ दिन प्रतिदिन। गाडी हिँड्नलाई सजिलो भएको छ र रोडका किनारहरूमा फुटपाथहरूमा रङ्गीचङ्गी बुट्टेदार टाइल इट्टाहरू लगाएर फुटपाथलाई रोमाञ्चित एकदम मनमोहक बनाएको छ। मानिसलाई हिँड्न पनि एकदम आनन्द आउने खालको बनाएको छ, जसरी हामीले देख्न सकिरहेका छौँ र तपाईहरूलाई हामीले भिडियो मार्फत देखाइरहेका छौँ। सडकका लेनहरूमा हामीले रङहरू पाइरहेका छौँ। सडकका लेनहरूमा छुट्याएका रङहरूले सडकलाई अनि आवात जावत गर्नमा सजिलो बनाइरहेको छ। हेर्नुहोस्, यस्तो रमाइलो दृश्य जब काठमाडौँ महानगरपालिकाले मेयरको रूपमा बालेन शाहलाई प्राप्त गरिसकेपछि र बालेन शाह आइसकेपछि भएका केही परिवर्तनहरू र कुनै कुराहरू बिस्तारै परिवर्तन हुने सङ्घारमा छन् भने कुनै परिवर्तन भइसकेका छन्, कुनै चाहिँ परिवर्तन भइरहेका छन्। रमाइला दृश्यहरू हामी तपाईलाई देखाउँदैछौँ। यस्ता रमाइला दृश्यहरूले यसरी नै विकास भइरह्यो भने हाम्रो देश अवश्य एक दिन समृद्ध बन्नेछ, त्यो पनि चाँडै नै। यसको लागि तपाई हामी सबैजनाले साथ दिनु आवश्यक रहेको छ। हेर्नुहोस्, यसरी मनमोहक तरिकाले सडकका पेटीहरू बनाइएका छन्, जहाँबाट मानिसहरू आवात जावत गर्न सजिलै सक्दछन्। यस्ता ठाउँहरूमा घुम्नलाई तपाई अनि मलाई पनि मजा लाग्छ। र काठमाडौँको इन्द्र चोकतिरको दृश्य पनि देखाउँदैछौँ र त्यतातिर चाहिँ अब नयाँ फुटपाथ बन्दै रहेको छ र फुटपाथ विस्तारका कामहरू धमाधम भइरहेको छ। पछिल्लो समयमा विवादित रहेको यस ठाउँ अब छिट्टै नै अनि एकदम मनमोहक तरिकाले बन्नेछ भन्ने हामीले आशा गरेका छौँ र तपाई अनि हाम्रो आशा पनि रहेको छ। हेर्नुहोस्, यी दृश्यहरूले अब बिस्तारै बिस्तारै काठमाडौँको मुहार फेरिँदै गइरहेको छ, जसले गर्दा अब हाम्रा नेपालीहरूले आफ्नै देशमा पनि रोजगारीको अवसर पनि पाइरहेका छन् र केही समयपछि यस ठाउँमा मानिसलाई हिँड्न आवात जावत गर्न पनि एकदमै सहज हुनेछ।
त्यसको लगत्तै हामीले केही दृश्यहरू पनि देखाउँदैछौँ। हेर्नुहोस्, अब काठमाडौँमा यसरी चाहिँ बिस्तारै बिस्तारै सडकहरू सफा भएका छन्, जहाँ कि मानिसलाई एकदम स्वच्छ हावा लिन सक्दछन् र आनन्द लिन सक्दछन्। सडकका किनाराहरूबाट हामीले हेर्न सक्छौँ लस्कारै आफ्नै गतिमा आफ्नै लाइनमा हिँडिरहेका गाडीहरू, सफा सडक, सफा किनार र चारैतिर हरियाली बन्दै रहेको काठमाडौँ। र हेर्नुहोस्, यसरी काठमाडौँभित्रका केही पार्कहरू, केही ठाउँहरू, पुरातात्विक सम्पदाहरू पनि स्वच्छ सफा रहेको छ। मानिसले गरे चाहे के चाहिँ हुँदैन भन्ने कुरा काठमाडौँका मेयर बालेन शाहले गरेर देखाएका छन् र देखाइरहेका छन्। यसमा तपाईँ हामीले पनि साथ दिनुपर्छ र काठमाडौँ मात्र होइन, हामीले आफ्नो स्थानीयलाई पनि बनाउने कोसिस गर्नुपर्छ, ताकि यसबाट के प्रमाणित हुन्छ भने युवाले गर्न चाहे, जनताले चाहे, मानिसले चाहे सबै कुरा अवश्य नै आनन्दसँग राम्रोसँग देख्न सक्दछ। हेर्नुहोस्, पहिले देखिने रानी पोखरी र अहिले देखिने रानी पोखरीमा कति फरक र अन्तर रहेको छ। जहाँ पहिले एकदम फोहोरले भरिपूर्ण दुर्गन्धित ठाउँ रहेको थियो, जस्तै यस सडक किनाराहरू, रोडहरू, सडकहरू पनि त्यस्तै थिए। अहिले हेर्नुहोस्, सफा स्वच्छ र मानिसलाई पनि हिँड्नलाई सहज भएको छ। रानी पोखरी सफा रहेको छ र यस्ता सफा दृश्य हामीले देख्न सक्छौँ। यस्ता दृश्यहरू देख्दा हाम्रो मन पनि मनमोहक हुन्छ। र यसैले साथीहरू, भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। र यसरी नै हामीले हाम्रो देश राष्ट्रको बारेमा बिस्तारै बनाउँदै जानुपर्छ र हामीले हाम्रा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई साथ दिनुपर्छ र यस्ता व्यक्तिहरूलाई साथ दिनुपर्छ। र यसरी गरेमा तपाईँ हाम्रो देश र ठाउँ अवश्य छिट्टै नै बन्नेछ भन्ने आशा पनि गर्दछौँ र हामी सबैजना मिलेर अगाडि बढ्दछौँ।
आयो त्यसको कम्पनी मान्छे आयो।